Good morning students. आज फेरि क्लास 11 को अकाउन्टमा सोध्ने इम्पोर्टेन्ट थ्योरी च्याप्टरलाई लिएर म डिआरसी उपस्थित भइसकेको छु र योभन्दा अगाडि पनि मैले यही इम्पोर्टेन्ट थ्योरी एन्सर्सहरूको फर्स्ट पार्ट चाहिँ अपलोड गरिसकेको छु। तपाईले त्यो फर्स्ट पार्ट हेरिसकेको हुनुपर्दछ। यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन सेक्सन्समा मैले चाहिँ योभन्दा अगाडि फर्स्ट पार्टको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्नुहोला। र यदि तपाईँ भर्खरै आज यो भिडियो क्लास हेर्दै हुनुहुन्छ, यो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै भिडियो अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। आजको सब्जेक्टमा मैले यहाँ पार्ट 2 मा के इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु, हेर्नुहोस् त। ल, फर्स्ट क्वेसन्समा यहाँले देखिराख्नु भएको छ, what is cheque. Cheque भन्नाले के बुझिन्छ अथवा चेक भनेको के हो, यसलाई हामी बुझ्दैछौँ। चेक त भेरी सिम्पल वर्ड हो, यहाँले बुझेकै हुनुपर्छ, तर लेख्नु पर्दा हामीले छोटो र सटिक एन्सर लेख्नुपर्छ, जुन मैले यहाँ लेखिदिएको छु। हेर्नुहोस् त, खातावालाले तोकिएको व्यक्ति वा वाहकलाई भुक्तानी दिनु भनी ब्याङ्कको नाममा जारी गर्ने लिखत र शर्तरहित आदेशलाई चेक भनिन्छ। चेकमा मिति, झिक्ने रकम, भुक्तानी पाउने व्यक्ति र भुक्तानी दिने ब्याङ्क उल्लेख गरिएको हुन्छ। ल, हामीले चेकलाई के बुझ्छौँ त कि चेकमा चेक वाहकले, खातावालाले चाहिँ यो व्यक्तिलाई यति रकम दिनु भनेर शर्तरहित आदेश दिने एउटा स्लिपलाई हामी चेक भन्न सक्छौँ। ल, यसरी हामी चेकलाई डिफाइन गर्न सक्छौँ। त्यसपछि सेकेन्ड टपिक्समा हेरौँ त, सेकेन्ड क्वेसन्समा हेरौँ त, पार्टिज अफ चेक, चेकका प्रकारहरू के अरे पक्षहरू। चेकमा हामी सामान्यतः तीनवटा पक्षहरू बुझिरहेका छौँ। हेर्नुहोस् त, क नम्बरमा खातावाल वा जारीकर्ता, खातावाला व्यक्ति जसले चाहिँ चेक इस्युड गर्छ, जसले खाता खोलेको छ र जसले चाहिँ कसैलाई कुनै चेकको साइन गरेर दिन्छ कि यो चेकको यति रकम लानुहोस् भनेर, जसलाई हामी जारीकर्ता भन्छौँ। यसलाई खातावाला पनि भनिन्छ। त्यसपछि ख नम्बर हेर्नुहोस् त, आदेश प्राप्तकर्ता, ब्याङ्क हो, ब्याङ्कले आदेश प्राप्त गर्छ, ब्याङ्कलाई हामी आदेश दिन्छौँ खातावालाले र ब्याङ्कले सो बमोजिमको रकम भुक्तानी गर्छ। त्यसैले अर्को नम्बर हेर्नुहोस् त, अब भुक्तानी प्राप्तकर्ता, यसको मतलब जसले रकम प्राप्त गर्छ त्यसलाई हामी भुक्तानी प्राप्तकर्ता भनेर भन्छौँ। यसरी चेकका तीनवटा पार्टिजहरू छन्, खातावाला, आदेश प्राप्तकर्ता र भुक्तानी प्राप्तकर्ता। त्यसपछि अर्को हेर्नुहोस् त, causes of dishonour of cheque, cheque अप्रतिष्ठित हुने कारणहरू वा चेक बदर हुने कारणहरू। चेक यी विभिन्न कारणहरूले बदर हुन सक्छ। हेर्नुहोस् है, नम्बर कमा छ, खातामा पर्याप्त रकम नभएमा, हामीले जति रकमको चेक इस्युड गर्दैछौँ यदि त्यति रकम चेकमा उल्लेखित रकम चाहिँ ब्याङ्कमा ब्यालेन्स छैन भने चेकले के अरे ब्याङ्कले त्यो चेकको रकम दिँदैन। त्यसले त्यस्तो भएमा पनि त्यो चेक बदर हुन्छ। ख नम्बर हेर्नुहोस् त, खातावालाको हस्ताक्षर नमुना बमोजिम नभएमा, हस्ताक्षर नमिलेमा, यसको अर्थ। ग नम्बरमा हेर्नुहोस् त, चेक केरमेट भएमा, चेकमा ओभर राइटिङ गरिएको छ, चेक केरमेट भएको छ, दोहोरो राइटिङ गरिएको छ भने त्यो चेक पनि बदर हुन्छ। घ नम्बर हेर्नुहोस् त, भुक्तानी पाउने पक्ष स्पष्ट नभएमा, कसले पैसा लिने त त्यो चेकको, त्यो व्यक्तिको पनि नाम ठेगाना स्पष्ट छैन भने त्यो बदर हुन सक्छ चेक। त्यसपछि ङ नम्बर हेर्नुहोस् त, अङ्क र अक्षरमा लेखिएका रकममा भिन्नता देखिएमा, अङ्कमा जस्तै 10,000 लेख्नु भएको छ, अक्षरमा फरक पर्यो अथवा अक्षरमा एउटा अङ्कमा अर्को लेख्नुभयो भने त्यो चेक पनि बदर हुन सक्छ। त्यसैले चेक बदर हुने, अप्रतिष्ठित हुने कारणहरूमा हामी यी कारणहरू लेख्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् त तपाईँ, उदाहरणसहित पूरक सम्बन्धी गल्ती, कम्पेन्सेटिङ इरर्सको अर्थ लेख्नुहोस्। यो चाहिँ हामी इररको च्याप्टरबाट, रेक्टिफिकेसन अफ इररको च्याप्टरबाट यो हामी क्वेसन्स बुझ्दैछौँ कि उदाहरणसहित पूरक सम्बन्धी गल्ती, कम्पेन्सेटिङ इरर्सको अर्थ लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, कम्पेन्सेटिङ इरर्स वा पूरक सम्बन्धी गल्ती, हामी यसलाई फोकस गर्नुपर्छ। पूरक सम्बन्धी गल्ती, यो हेर्नुहोस्, पूरक कम्पेन्सेटिङ इरर्स भन्नाले के बुझिन्छ हेर्नुहोस् त।
एउटा गल्तीको असरलाई अर्को गल्तीले समाप्त गर्दछ। यहाँ क्लियर बुझ्नुहोस्, एउटा गल्तीको असरलाई अर्को गल्तीले समाप्त गर्दछ भने त्यस्ता गल्तीहरूलाई पूरक वा क्षतिपूरक गल्ती भनिन्छ। जस्तै कि तलबमा रु 5000 लेख्नु पर्नेमा गल्तीले रु 500 मात्र लेख्यो। हेर्नुहोस् त, लेख्नुपर्ने थियो 5000 तर गल्तीले लेख्यो 500, गल्ती भयो नि। र अर्कोतिर ज्यालामा 500 लेख्नु पर्नेमा 5000 लेखियो। यस्तो प्रकारको गल्तीलाई क्षतिपूरक गल्ती भनेर भनिन्छ। अर्को हेर्नुहोस् त, अर्को क्वेसनमा जाउँदा हामी सैद्धान्तिक गल्ती इरर्स अफ प्रिन्सिपलको अर्थ उदाहरण सहित लेख्नुहोस्। ल, लेखा विधिको नियम, सिद्धान्त र मान्यताहरूको ज्ञानको अभावले हुने गल्तीलाई सैद्धान्तिक गल्ती भनिन्छ। यति कुरा क्लियर बुझ्नुहोस् यहाँले। लेखाविधिको नियम, सिद्धान्त र मान्यताहरूको ज्ञानको अभावले हुने गल्तीलाई सैद्धान्तिक गल्ती भनिन्छ। जस्तै फर्निचर बिक्री गर्दा प्राप्त भएको रकम बिक्री खातामा समावेश गरिएको छ भने त्यसलाई सैद्धान्तिक गल्ती भयो। हामी सैद्धान्तिक गल्ती भएको मान्दछौँ, किनभने फर्निचर बिक्री गरेको छ तर त्यसलाई चाहिँ सेल्स एकाउन्ट बिक्री खातामा लेखियो, त्यो चाहिँ सरासर गल्ती हो। जस्ता गल्तीलाई हामी सैद्धान्तिक गल्ती भनेर मान्छौँ। अब अर्को क्वेसन हेर्नुहोस् त, छुट सम्बन्धी गल्ती इरर्स अफ अमिजन र अभिलेख सम्बन्धी गल्ती error of commission, error of omission, error of commission को अर्थ लेख्नुहोस्। ल यहाँ हेरौँ हामी, कुनै कारोबारको अभिलेख राख्न पूर्ण वा आंशिक रूपमा छुटेको छ भने त्यस प्रकारको गल्तीलाई छुट सम्बन्धी गल्ती भनिन्छ। जस्तै रु 10,000मा सामान बिक्री गरियो, त्यसको जर्नल बनाउँदा 10,000 के अरे 1000 छुट्यो भने त्यसलाई छुट सम्बन्धी गल्ती भनिन्छ। जस्तै लेखियो 10,000, यो 10 र यता 1000 लेखियो, तर त्यसको जर्नल बनाउँदा चाहिँ 1000 छोरियो, यसलाई हामी छुट सम्बन्धी गल्ती भनेर बुझ्न सक्छौँ। त्यसै गरी कुनै कारोबारको गलत रकम गलत खातामा वा गलत पक्षमा अभिलेख राखियो भने त्यस्तो गल्तीलाई पनि अभिलेख सम्बन्धी गल्ती भन्न सकिन्छ। क्लियर बुझ्नुहोस् कि कुनै कारोबारको गलत रकम गलत खातामा वा गलत पक्षमा अभिलेख राखियो भने त्यस्तो गल्तीलाई अभिलेख सम्बन्धी गल्ती भनिन्छ। जस्तै तलबमा रु 25,000 लेख्नु पर्नेमा रु 5,000 मात्रै लेखियो भने यस प्रकारको गल्तीलाई अभिलेख सम्बन्धी गल्ती भनेर हामी बुझ्न सक्छौँ। अब हेर्नुहोस् त, सन्तुलन परीक्षणले पत्ता लगाउन नसक्ने कुनै चार गल्तीहरू लेख्नुहोस्। हेर्नुहोस्, ट्रायल ब्यालेन्सले गल्तीहरू पत्ता लगाउँछ र सच्याउँछ, तर कुनै अवस्थामा कुनै कुनै गल्ती चाहिँ ट्रायल ब्यालेन्सले पनि पत्ता लगाउन सक्दैन, जसलाई आज हामी बुझ्दैछौँ यो क्वेसन्सबाट कि सन्तुलन परीक्षणले पत्ता लगाउन नसक्ने कुनै चार गल्तीहरू। ल हेर्नुहोस् त, सन्तुलन परीक्षणले पत्ता लगाउन नसक्ने गल्तीहरू निम्न अनुसार रहेका छन्। क नम्बरमा हेर्नुहोस्, कुनै खातामा गलत रकम प्रविष्टि भएमा। ख नम्बर हेर्नुहोस्, कुनै खाताको गलत पक्षमा गलत रकम लेखिन गएमा। ग नम्बरमा हेर्नुहोस्, कुनै भौचर खातामा प्रविष्ट गर्न छुटेमा र घ नम्बरमा सहायक पुस्तिकाहरूको जोड गलत भएमा। यी कुराहरूलाई चाहिँ ट्रायल ब्यालेन्सले पनि पत्ता लगाउन सक्दैन। अब त्यसपछि अर्को क्वेसनलाई हामी हेरौँ। छुट खाता, इङ्ग्लिसमा चाहिँ सस्पेन्स अकाउन्ट भनिएको छ। त सस्पेन्स अकाउन्ट भन्नाले के बुझिन्छ, यो किन तयार पारिन्छ, यो क्वेसनलाई हामी हेरौँ। सन्तुलन परीक्षणको डेबिट र क्रेडिट पक्ष बराबर नभएमा अन्तिम खाता तयार पार्न कठिनाई उत्पन्न हुने भएकोले त्यस्तो अवस्थामा गल्तीहरू पत्ता लगाउनु भन्दा पहिले नै अन्तिम खाता तयार पार्ने उद्देश्यले सन्तुलन परीक्षणको फरकको प्रतिनिधित्व गर्न छुट वा नपुग खाताको प्रयोग गरिन्छ, जसलाई उज्राती खाता भनिन्छ अथवा सस्पेन्स एकाउन्ट भनिन्छ। यसरी सन्तुलन परीक्षणमा लेखिएको नपुग रकमलाई नै छुट खाता अथवा सस्पेन्स एकाउन्ट भनेर भनिन्छ। अब त्यसपछि अर्को क्वेसन्समा हामी जाउँ त, पुँजीगत खर्च भन्नाले के बुझिन्छ, कुनै दुईवटा उदाहरण सहित लेख्नुहोस्। पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर, यसका दुईटा उदाहरणहरू लेख्नुहोस्। त हेर्नुहोस्, यहाँ लेखिएको छ एन्सरमा, आय आर्जन वा क्षमता वृद्धि गर्ने उद्देश्यले गरिने खर्चलाई पुँजीगत खर्च भनिन्छ।
के बुझ्यौँ हामीले कि आय आर्जन वा क्षमताको वृद्धि गर्ने उद्देश्यले गरिने खर्चलाई पुँजीगत खर्च भनिन्छ। पुँजीगत खर्च बारम्बार नदोहोरिने प्रकृतिको हुन्छ, जस्तै जग्गा, भवन, मेसिनरी, फर्निचर, सवारी आदि प्राप्त गर्दा लाग्ने खर्चहरू यसका उदाहरणहरू हुन्। ल, पुँजीगत खर्चका उदाहरणहरू निम्नानुसार रहेका छन्। क नम्बर हेर्नुहोस् त, नयाँ तथा स्थिर सम्पत्तिहरू खरिद, जस्तै जग्गा, भवन, सवारी साधन आदि खरिद गर्दा। र ख नम्बरमा हेर्नुहोस्, पुँजीगत खर्च खरिद गर्दा लाग्ने खर्च, पुँजीगत खर्च खरिद गर्दा लाग्ने खर्च भनी यहाँ चाहिँ त्यो पनि यसै अन्तर्गत राखिन्छ। अब अर्को हेर्नुहोस् त, दुईवटा उदाहरण सहित आयगत खर्चको अर्थ लेख्नुहोस्। त व्यावसायिकको आय आर्जन गर्ने क्षमतालाई यथावत राख्नको लागि गरिने खर्चलाई आयगत खर्च भनिन्छ। क्लियर कुरा बुझ्नुहोस् कि व्यवसायको आय आर्जन गर्ने क्षमतालाई यथावत राख्ने है, त्यसको लागि चाहिँ गरिने खर्चहरूलाई चाहिँ हामी आयगत खर्च मान्न सक्छौँ। आयगत खर्चहरू बारम्बार सिर्जना भइरहन्छ। आयगत खर्चको उदाहरणहरू निम्नानुसार रहेका छन्। क नम्बर हेर्नुहोस् त, व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने कार्यालय तथा प्रशासनिक खर्चहरू जस्तै तलब, घरभाटा, मसलन्द इत्यादि चाहिँ आयगत खर्चमा पर्छ। त्यसै गरी ख नम्बर हेर्नुहोस्, बिक्री गर्ने उद्देश्यले खरिद गरिने तयारी माल सामानहरू, यसलाई हामी आयगत खर्चको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को क्वेसन्समा हामी हेरौँ त, पुँजीगत खर्च र आयगत खर्च छुट्याउने कुनै दुईवटा बुँदाहरू लेख्नुहोस् भनेको छ। पुँजीगत खर्च र आयगत खर्चलाई कसरी हामी फरक छुट्याउँछौँ, कुनै दुईवटा बुँदाहरूमा लेख्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, पुँजीगत खर्चतर्फ क नम्बरमा आय आर्जन गर्ने क्षमता वृद्धि गर्ने उद्देश्यले गरिने खर्चहरू पुँजीगत खर्चहरू हुन् भने आयगततर्फ हेर्नुहोस् त, आय आर्जन गर्ने क्षमता यथावत राख्नको लागि गरिने खर्चहरू आयगत खर्चहरू हो। ल, यसपछि ख नम्बरमा हेर्नुहोस्, पुँजीगत खर्चहरू नदोहोरिने प्रकृतिको हुन्छ भने आयगत खर्चहरू बारम्बार दोहोरिरहन्छ। यसरी यो दुईटा मुद्दामा हामी छुट्याउन सक्छौँ। त्यसपछि अर्को क्वेसन्सलाई हेरौँ त हामी, जगेडा भन्नाले के बुझिन्छ अथवा जगेडा भनेको के हो, डिफाइन रिजर्भ भनेको छ। यसका कुनै तीनवटा उद्देश्य तथा विशेषताहरू लेख्नुहोस्। त हेरौँ, यहाँ एन्सर लेखिएको छ, व्यवसायको वित्तीय स्थिति बलियो बनाउन र अपेक्षित दायित्व कम गर्ने उद्देश्यले नाफाको केही अंश अलग गरी सिर्जना गरिने खातालाई जगेडा भनिन्छ। जगेडाको उद्देश्यहरू हेर्नुहोस् त, अज्ञात आकस्मिकताहरूको भार कम गर्न, त्यसपछि ख नम्बर वित्तीय अवस्थामा सुधार गर्न, त्यसपछि ग नम्बर लाभांशमा समानता ल्याउन। त्यसपछि हेर्नुहोस् त, जगेडाका विशेषताहरू हेर्नुहोस्, नाफाबाट सिर्जना गरिन्छ, नाफाको केही अंश जगेडा राख्ने हो। त्यसपछि अर्को अज्ञात आकस्मिकता वहन गर्न सिर्जना गरिन्छ, भविष्यमा कुनै आकस्मिकता भयो, कुनै हानि नोक्सानी भयो भने त्यसलाई फुलफिल गर्नको लागि यसको प्रयोग गरिन्छ। त्यसपछि ग नम्बरमा पुँजीको अंश, यो पुँजीको अंशको रूपमा राखिन्छ। यसरी हामी यसका विशेषताको रूपमा लिन सक्छौँ। अब त्यसपछि अर्को क्वेसन हेरौँ त, जगेडा र प्रावधान बीचको भिन्नता छुट्याउनुहोस्। रिजर्भ एन्ड प्रोभिजन, जगेडा भनेको रिजर्भ, प्रावधान भनेको प्रोभिजन, र रिजर्भ र प्रोभिजनको बीचमा के भिन्नता छ यसलाई हेरौँ त हामी। यता जगेडातर्फ अज्ञात आकस्मिकताको लागि जगेडाको सिर्जना गरिन्छ। त्यसै गरी प्रावधानतर्फ हेर्नुहोस् त, ज्ञात आकस्मिकताको लागि जगेडा कोषको सिर्जना गरिन्छ। प्रावधानमा चाहिँ ज्ञात आकस्मिकता, जगेडामा चाहिँ अज्ञात आवश्यकता, यसरी चाहिँ यी कुरा यसमा दिएको छ। त्यसपछि ख नम्बर हेर्नुहोस् त, विभाजन योग्य नाफाबाट जगेडाको व्यवस्था गरिन्छ। यहाँ चाहिँ नाफा नोक्सानको रूपमा नाफा नोक्सान खातामा देखाई प्रावधानको व्यवस्था गरिन्छ। ग नम्बर हेर्नुहोस् त, जगेडाले व्यवसायको लागि वित्तीय अवस्था सुधार गर्न मद्दत गर्दछ। हेर्नुहोस् त, जगेडाले व्यवसायको वित्तीय अवस्था सुधार गर्न मद्दत गर्छ भने यहाँ चाहिँ व्यवसायको वास्तविक वित्तीय स्थिति यथाअवस्थामा राख्न प्रावधानले मद्दत गर्छ। त यसरी यी कुराहरूलाई हामी, यी बुँदाहरूलाई चाहिँ हामी जगेडा र प्रावधानको रूपमा राख्न सक्छौँ। र thank you for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै किसिमका भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। र यदि तपाईँ योभन्दा अगाडिको भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले दिएको छु लिङ्क, त्यहाँबाट हेर्नुहोस्।
र यो भिडियो क्लास हेर्दा तपाईँलाई केही कन्फ्युजन भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। हस् त, धन्यवाद। Best of luck for your examination.